नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले खाँदा मिठो, बनाउन पनि सजिलो अनि हेल्दी चना फ्राईको रेसिपी लिएर आएको छु। चना फ्राई चाहिँ वान अफ my फेभरेट्समा पर्छ, स्पेसली दुनोट अनि त्यसपछि सेलरोटीसँग चाहिँ मलाई एकदमै मनपर्छ। सबैको आफ्नो तरिका हुन्छ पकाउने। आज म चाहिँ हजुरहरूलाई मेरो स्टाइलको रेसिपी सेयर गर्न जाँदैछु।
सबैभन्दा पहिला चाहिँ हामीले चनालाई उसिन्नुपर्छ। त्यसैले मैले एउटा प्रेसर कुकर बसालेको छु। त्यसमा चाहिँ हामीले रातभरि भिजाएर राखेको चनालाई हाल्ने र एक बटुको पानी एड गर्ने र सानो चम्चाको एक चम्चा नुन एड गरेँ। अब प्रेसरको बिर्को लगाएर यसलाई चाहिँ एक सिटी लगाउने। एक सिटी लागेपछि यसरी हजुरले चेक गर्न सक्नुहुन्छ, यतिको भएको छ, यो मजाले पाकिसकेको छ। अनि हजुरहरूलाई अलि धेरै गलाएर खानु मन छ भने चाहिँ 2 अथवा 3 सिटी हान्दा पनि हुन्छ है। चना फ्राई बनाउँदाखेरि चाहिँ एक सिटी ठिक्क हुन्छ। अब चाहिँ हामी चनालाई मसलासँग फ्राई गर्छौँ। त्यसको लागि मैले एउटा कराई बसालेँ। कराई चाहिँ मजाले तातिसकेपछि यसमा 2 चम्चा जति तेल हाल्नुहोला। अब तेल मजाले तातिसकेपछि त्यसमा जिराको दाना फुराइदिनु होला। जिरा फुरिसकेपछि यसमा हामीले प्याज एड गर्नुपर्छ। मैले चाहिँ यहाँ एउटा प्याजलाई चप गरेर लिएको छु। यसलाई चाहिँ एकछिन मजाले चलाउँदै पकाउनु होला। हामीले चाहिँ प्याजलाई ब्राउन हुने गरी पकाउनु पर्दैन। यसको काँचो स्मेल हटिसकेपछि यसमा खुर्सानी एड गर्दा हुन्छ। यो हरियो खुर्सानी चाहिँ एकदम पिरो भएको हुनाले मैले एउटा मात्रै एड गरेको छु। खुर्सानीलाई पनि एकछिन फ्राई गर्नुहोला। खुर्सानी पनि फ्राई भइसकेपछि यसमा चाहिँ मैले थोरै अदुवा र लसुनको पेस्ट एड गरेको छु। यसलाई पनि यसको काँचो स्मेल नहटुन्जेलसम्म एकछिन फ्राई गर्नुहोला। अब चाहिँ म यसमा गोलभेडा एड गर्छु। यो चाहिँ 3वटा गोलभेडा हो। यसलाई मैले चप गरेर लिएको छु। गोलभेडा सँगसँगै म अरू मसला पनि भुट्छु। मैले एड गरेँ बेसार, त्यसै गरी भुटेर राखिएको सुकेको खुर्सानीको पाउडर, स्वाद अनुसारको नुन, मसलाको लागि मात्रै एड गर्नुहोला। त्यसै गरी धनियाँको पाउडर र अन्त्यमा मैले लिएँ जिराको पाउडर। अब चाहिँ गोलभेडा र यो मसलाहरूलाई मजाले मिक्स गर्नुहोला। गोलभेडा अलिक गलिसकेपछि हजुरले यसरी थिचेर म्यास पनि गर्न सक्नुहुन्छ। हाम्रो मसला र गोलभेडा मजाले फ्राई भइसकेको छ। अब यसमा अघि उसिनेर राखेको चना पानीसहित मैले एड गर्दैछु। चना एड गरेपछि यसलाई मजाले मिक्स गर्नुहोला र सुरुमा हाई हिटमा अनि त्यसपछि लो हिटमा यसलाई छोपेर मजाले पकाउनुपर्छ। बेला बेलामा चनालाई चाहिँ यसरी चलाउँदै पकाउनुहोला। पानी नसकुन्जेलसम्म हामी यसलाई पकाउँछौँ। केही समयपछि चनाको पानी सबै सुकेर मजाले तेल देखिएको छ। यसको मतलब हो कि हाम्रो चना फ्राई चाहिँ रेडी भयो। यसरी फ्राई गरेको चना रोटी, चिउरा अझ सेलरोटीसँग एकदमै मिठो हुन्छ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? हजुरहरू पनि यसरी नै छिटो अनि मिठो चना फ्राई खाजाको रूपमा बनाएर खानुहोला। यदि हजुरहरूलाई मैले बनाएको रेसिपी मनपर्छ भने भिडियोलाई लाइक अनि साथीहरूसँग सेयर गरिदिनुहोला र अरू यस्तै भिडियोजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.